पहिचान म तपाईँहरूलाई दिन्छु मेरो एउटा एक्जाम्पल। मेरो नाम विष्णु कुमार यक्ष हो, तर तपाईँहरू सबै मिलेर मलाई बन्दुकले हान्नुहोस्, त विष्णु कुमार यक्ष होइन, त विष्णु कुमार आचार्य भनेर भन्नुहोस्, तर म मर्छु, तर मेरो पहिचान बदली हुँदैन। यति चाहिँ याद गर्नु साथीहरू। त्यसकारण अबको आउने मुद्दा भनेको पहिचानको मुद्दा हो, अब विचारको छैन यहाँ, त्यो पहिचानको मुद्दा हो। हाम्रो देश नेपाल पहाड, हिमाल पहाड तराई मधेस र विभिन्न जात जातिले बनेको, त्यसकारण हिमाल पहाड तराई विभिन्न जात जातिको पहिचान यहाँ हुनुपर्छ। जबसम्म विभिन्न जात जातिको पहिचान हिमाल पहाड तराईको पहिचान आउँदैन तबसम्म यो खालको अपूर्ण संविधान हामीले मान्ने छैन, हामी मान्ने छैन। तपाईँ हाम्रो भित्र दिलमा मुटुमा पहिचान छ। तर एउटा कुरा म भन्छु, लिम्बुवानदेखि यहाँ उपत्यकामा आइएको छ, थारूहाटदेखि उपत्यकामा आइएको छ, मगरातदेखि यहाँ आएको छ, तर हामी आएर यहाँ नेवार प्रदेश हुनुपर्छ भनेर नेवारहरूको पहिचानको लागि हामी मरिमेटेको छौँ। यहाँ यो उपत्यका के पूर्वको लिम्बुवानले आएर यहाँको सबै संस्कार संस्कृतिहरू संरक्षण गरेको हो त यहाँ बस्ने नेवारहरूले गरेको हो, यहाँको सभ्यता नेवारहरूले गरेको छ। त्यसले गर्दाखेरि म यसै मञ्चबाट नेवार दाजुभाइ साथीभाइहरूलाई प्लिज तपाईँहरू आफ्नो अस्तित्व र पहिचानको लागि, आफ्नो अधिकारको लागि आउनुहोस्, हामी सँगै जाउँ। त्यति भन्दै मेरो सानो
हस्, धन्यवाद। उहाँ भर्खर भनेर जानु, सम्बोधन गर्दै जानुभयो। साँच्ची नै पहिचानको लागि हामीमा सङ्ख्या चाहिँदैन। यदि हामीमा पहिचानको अपनत्व छ भने चाहिँ।
म यति बेला मानवाधिकार कर्मी अधिवक्ता विकास कुमार ठाकुरजीसँग छु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले यसरी चाहिँ आज सरकारले एउटा धुमधामका साथ दीपावली पनि मनाउँदैछ क्यारे होइन, अथवा एउटा कामहरूले चाहिँ नेपालको संविधान 2072 को चाहिँ उत्कृष्ट संविधान भनेर एक किसिमको चाहिँ भव्यता साथ मनायो भनेपछि तपाईँहरूले आजको दिनमा चाहिँ कालो दिवसको रूपमा मनाइराख्नु भएको छ, कालो दिनको रूपमा मनाइराख्नु, के कारणले तपाईँहरूलाई चाहिँ यो दिनलाई चाहिँ कालो दिन भन्नु कारण के हो?
सबभन्दा पहिला त बुझ्नुपर्ने हो भने विश्वको परिवेशलाई यदि बुझ्दै जाने हो भने विश्वको यस्तो कुनै पनि देश छैन जहाँ चाहिँ के छ भने संविधान जारी भएको देशलाई पर्वको रूपमा मनाइएको होस्। नेपाल मात्र एउटा चाहिँ विश्वमा यस्तो देश रहेछ जहाँ चाहिँ एउटा पर्वको रूपमा चाहिँ यो दिवस संविधान जारी भएको दिनलाई मनाइएको छ। यसको सैद्धान्तिक अर्थ खोज्दै जानु भने के बुझिन्छ भने एउटा समुदायले आफ्नो वर्चस्व स्थापना गर्नको लागि जुन संविधान जारी गर्यो त्यो चाहिँ के छ उनीहरूको एउटा विनको कन्डिसन, एउटा युद्धको स्तरमा चाहिँ एउटा विजयताको रूपमा चाहिँ मनाइएको छ। जबकि जुन संविधान जारी हुँदै गर्दाखेरि देशको अधिकांश भूभागमा चाहिँ व्यक्तिहरू मरिरहेको थियो, राज्यबाट चाहिँ दमन गर्दै थियो, ताकी ताकी छाती र टाउकोमा गोलीहरू प्रहार गरिएको थियो। भनेपछि रगतको छिटाबाट लेखिएको संविधान स्वीकार हुँदैन। देशमा आधी भाग चाहिँ अन्धकार हुन्छ, आधी भाग उज्यालो हुन्छ, दीपावली मनाइन्छ भने त्यो संविधानको औचित्यतामाथि प्रश्न छ। त्यो भएर शहीदहरूले जुन प्रकारले शहादत दिए, जुन उनीहरूको कन्सर्नको इस्यु थियो, त्यो आजसम्म पनि पुरा हुन सकेको छैन। आजको दिनमा राज्य पक्षबाट ती शहादत प्राप्त गरेको व्यक्तिको बारेमा एक शब्द पनि बोलिएको छैन। म यो भन्दिनँ कि संविधान जारी भएको अवस्थामा संविधान दिवस के भन्छन् त्यसको चाहिँ दिन नमनाउनेमा भन्दैन, तर दीपावलीको रूपमा पर्वको रूपमा मनाउनु भनेको त्यो शहादत र वीरहरूको सपुतहरूको बलिदानहरूमाथि चाहिँ गरिएको एउटा ठेस हो र प्रहार हो। त्यो भएर चाहिँ शहीदहरूको सम्मानको लागि र राज्यमा चाहिँ बहुसङ्ख्यक जनताको अधिकारको लागि यो संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा मनाउनु पर्ने औचित्यता रहेको छ।
भने तपाईँहरूले भनिराख्नु भएको छ कालो दिन मनाउनुको कारण चाहिँ शहीदहरूको सम्मान अथवा तपाईँहरूको आफ्नो मुद्दालाई सम्बोधन भएन। तर सरकारले के भनिरहेको छ भने सरकारले अब चारवटा पिलर भनिराखेको छ, सङ्घीयता, धर्मनिरपेक्षता अनि समानुपातिक समावेशीको कुराहरू अनि सङ्घीयताका कुराहरू। यी चारवटा पिलरलाई धर्म, यी चारवटा पिलरलाई चाहिँ उसले आफ्नो एउटा चाहिँ भनौँ न जनतालाई चाहिँ हामीले यो ल्यायौँ भनेर भनिरहेको अवस्थामा तपाईँले फेरि भनिराख्नु भएको छ यो कुराहरू सम्बोधन भएन होइन, सम्बोधन गर्नुपर्ने कुराहरू राज्यले चाहिँ गर्न सकेन भनेर भनिराख्नु, यो कसरी तपाईँहरूको चाहिँ यो र सरकार पक्षको बिचमा चाहिँ मतभेद भयो भने
सबभन्दा पहिला के हुनुपर्छ, संविधान भनेको भन्दै गरेको प्रिन्सिपली के भनिन्छ भने सहमतिको राजनीतिक दस्तावेजको रूपमा भनिन्छ।
तर नेपालको संविधानलाई हेर्नुहुन्छ भने यो सहमतिको होइन, शक्तिको दस्तावेजको रूपमा छ। एक पक्ष जुन सत्तामा छ, सर्वसत्तावादको प्रिन्सिपलमा छ, त्यसले आफ्नो शक्ति र दम्बको भरमा संविधान चाहिँ बनाएको अवस्था देखिन्छ। बहुसंख्यक जनताहरूलाई जुन प्रतिनिधित्व अपनत्व हुनुपर्थ्यो संविधानमा, त्यो अपनत्व छैन। संविधानलाई 4 वर्ष भइसक्यो तपाईँको, त्यसको प्रस्तावनालाई हेर्नुहुन्छ भने प्रस्तावनाको जुन तपाईँको कन्सर्न छ, त्यो कन्सर्नसँग संविधानको चाहिँ 82वटा धाराको चाहिँ कन्सर्नै मिल्दैन। मिल्दैन भने त्यो 82वटा धारालाई चाहिँ तपाईँको यदि संशोधन गरिएन भने तपाईँको संविधान एडजस्ट गर्न सक्दैन। अर्को देशमा सङ्घीयता ल्याएको चाहिँ यी सत्तासीन पक्षले होइन, बहुसंख्यक जनताको उत्सर्ग र बलिदानले चाहिँ सङ्घीयता आएको हो। भनेपछि त्यो सङ्घीयतामा यत्रो ठुलो बलिदान गरेको जुन बहुसंख्यक जनता छ, उनीहरूको अधिकारलाई यदि उपेक्षा गरिन्छ, उनीहरूलाई नै यसबाट बाहिर राखिन्छ, उनीहरूको पहिचान, उनीहरूको संस्कृति, उनीहरूको अधिकारको लागि यदि व्यवस्था गरिन्छ भने, एकल पक्ष र एकल जातीय संविधान जारी गरिन्छ भने त्यो बहुसंख्यक जनताहरूको अधिकारमा कुठाराघात हुन्छ। त्यो भएर कन्सर्नमा के बुझ्नुपर्छ भने यो संविधानले बहुसंख्यक जनताको अधिकारलाई प्रतिनिधित्व गर्दैन। किन गर्दैन भने 4 वर्ष बितिसक्दा पनि जुन एमेन्डमेन्ट हुनुपर्ने अनिवार्य धाराहरू छ त्यसमा एमेन्डमेन्ट भएको छैन, संशोधन।
संशोधन हुनुपर्ने।
तर संशोधनले के छ भने राज्यको नियतको सवाल आउँछ। संविधान जारी हुँदा र संविधान बन्दा मैले अघि नै भने संविधान भनेको राजनीतिक दस्तावेज हो, सहमतिको दस्तावेज हो, तर नेपालमा त्यो भनेको शक्तिको दस्तावेज हो। शक्ति कोसँग छ अहिले? शक्ति एक रूपमा चाहिँ एउटा वर्गसँग, एउटा पक्षसँग छ भने शक्तिको दम्बमा अरू बहुसंख्यक जनताले पेल्दै आउने र आफ्नो सत्ता स्थापना गर्ने एउटा चाहिँ यो खोक्रो एउटा के छ भने दस्तावेजको रूपमा चाहिँ बुझ्नु पर्दछ। त्यो भएर यो संविधानले बहुसंख्यक जनतालाई अवहेलित गरेको छ, उपेक्षित गरेको, त्यो भएर यो संविधान मान्नुको कुनै औचित्य छैन।
अनि समावेशीको मुद्दामा पनि सरकार त फेरि पुरानै पक्षगामी नियमहरू अथवा उसले अवलम्बन गरिरहेको देखिन्छ। तपाईँ पनि आफै पनि समावेशीको जुन मुद्दामा जुन लोकसेवा आयोगले तपाईँहरूले भन्दै हुनुहुन्छ बदमासी गर्यो भनेर तपाईँ निरन्तर 4-5 महिनादेखि आन्दोलन हुनुहुन्छ, अहिले कहाँसम्म पुग्यो त्यो आन्दोलन र सरकारले के गरिरहेको छ?
त्यो आन्दोलन समावेशीको जुन इस्यु छ त्यो पनि कन्स्टिट्युसनसँग जोडेर हेर्न सकिन्छ। त्यसलाई कन्स्टिट्युसनको फन्डामेन्टल राइटमा जुन प्रोभिजनहरू चाहिँ सरकारले तोकेको छ र जस्तै अर्को निजामती ऐनमा जुन व्यवस्थाहरू गरिएको छ 7 दफा 7 उपदफा 7 मा, त्यो व्यवस्था बमोजिम आरक्षण जुन समुदाय, आरक्षित समुदायले जुन पाउनुपर्ने आरक्षण थियो त्यसलाई पनि विभिन्न बहानामा राज्यका तीनवटा चाहिँ लेयरहरूमध्ये चाहिँ स्थानीय लेयरलाई देखाएर संविधानलाई नै मिचेर संविधानको चाहिँ जुन 282 को जुन प्रोभिजनहरू छ, 40 को जुन प्रोभिजन छ, त्यो सबै प्रोभिजनलाई मिचेर जुन प्रकारले आरक्षणको मुद्दालाई चाहिँ सरकारले तुहाएको र आरक्षण नदिने जुन षड्यन्त्र गर्यो, त्यो षड्यन्त्र भने पनि के हो भने सत्ता टिकाउने, सत्ता बचाउने र एक वर्ग र जातको लागि मात्र चाहिँ निजामतीमा राख्ने। र निजामती भनेको यस्तो पिलर हो जुन थाई सरकार हो, थाई सरकारमा अरू बहुसंख्यक जनताहरूको प्रतिनिधित्व नहोस् भनेर चाहिँ राज्यले गरेको षड्यन्त्र हो। त्यो षड्यन्त्रको विरुद्धमा हामी नियमित रूपमा लड्नेछौँ, लड्दै आइरहेको छौँ। त्यसकै परिणामको रूपमा फाइदा चाहिँ के भएछ भने राज्यको जुन चरित्र छ, वास्तविकता छ, त्यो बहुसंख्यक जनताले बुझ्दै आएको अवस्था छ। हामी 4 वर्षदेखि एक्लै तराई मधेस राष्ट्रिय परिषदले चाहिँ तपाईँको कालो दिन मनाउँदै आएको थियो भने आज बहुसंख्यक जनताहरूले चाहिँ यो कालो दिन देशव्यापी रूपमा मनाएको अवस्थामा
भनेपछि पहिला मधेसी समुदायले मात्र एक्लै मनाएको थियो भने अहिले तपाईँको समावेशीको रूपमा चाहिँ अब महिला आए होइन, दलित आए, त्यसपछि चाहिँ आदिवासीजनजाति आए अथवा सीमान्तकृत अन्य समुदाय पनि आएर तपाईँको अलायन्स भएर चाहिँ यो कार्यक्रम चाहिँ भइरहेको छ।
एक्ज्याक्ट। हजुर, सबै, हजुर, बिल्कुल बिल्कुल बिल्कुल, हजुर।
भनेपछि अब तपाईँहरूको कार्यक्रम यसरी लगिराख्दा भनेपछि राज्य पक्षले पनि सुनेको देखिँदैन होइन। अब 4 महिना भइसक्यो समावेशीको मुद्दादेखि लिएर आज कालो दिनसम्म आइपुग्दा 4 महिना भइसक्यो होइन। अब यसरी जनतालाई यसरी आन्दोलनमा उतारेर राज्यले चाहिँ आफ्नो टेरपुछा लागेको छैन भनेपछि यो आन्दोलन यत्तिकै सेलाउने हो या यसले अझै अर्को बृहत रूपमा चाहिँ मोर्चा अगाडि बढ्छ?
आन्दोलन जहिले पनि आन्दोलनको एउटा के छ भने उत्कर्ष हुन्छ, तर कति सिन हुन्छ, कति अनसिन हुन्छ। आन्दोलनको अर्थ यो होइन कि एउटा बिन्दुमा गएर ठप्प भयो भने त्यसले असर पार्दैन भने होइन। राज्य आन्तरिक रूपमा धेरै त्रसित छ। राज्य आफूलाई बचाउनको लागि चाहिँ राज्य धेरै तरिकाबाट चाहिँ जुन अहिले म तपाईँलाई इक्जाम्पल दिइहालौँ, संविधान दिवस मनाउने अवसरमा कलेजका विद्यार्थीहरूलाई चाहिँ र पार्टीहरूलाई व्हिप लगाएको अवस्था छ। भनेपछि त्यो संविधानको दिवस मनाउनलाई व्हिप, जस्तै गणतन्त्र दिवस मनाउनलाई चाहिँ व्हिप जारी गरिँदैन। भनेपछि राज्य कति त्रसित छ भन्ने कुरा यहाँबाट देखिन्छ कि उसले विभिन्न बहानामा चाहिँ उसको चाहिँ प्रवक्ता सञ्चार मन्त्रीको तपाईँको जुन स्पिचहरू हेर्नुहुन्छ भने उसले पेलेरै मनाउनुपर्छ भन्ने स्थितिमा गएको भने त्यो हाम्रो उपलब्धि हो। त्यो राज्य चाहिँ त्रसित भएको, डराएको अवस्था छ। त्यो भएर अहिले राज्यको शक्ति जुन बागडोर जुन एक पक्षलाई छ त्यो अन्तिम अवस्थामा पुगेको छ। दियो चाहिँ कुन छ भने अन्तिम अवस्थामा आउँदा बढी चाहिँ त्यसको फ्लेम आउँछ भने त्यो अन्तिम अवस्थामा छ, त्यो भएर झुक्न खोजेको होइन। तर नझुकेको मान्छे चाहिँ टुट्छ।
त्यो कुरा पनि राज्यले चाहिँ बुझ्नुपर्दछ।
भनेपछि कतिले के भन्छन् भन्दा देश अझै अहिलेसम्म आइपुग्दाखेरि सङ्क्रमणकालमै रहिरहेको, कहिले पनि स्थायी एउटा सरकारले चाहिँ आफ्नो 5 वर्षसम्म चाहिँ आफ्नो कामहरू आफ्नो शासन चलाउन सकेन। भनेपछि अहिले त 2/3 सरकार छ होइन। अब तपाईँको अब यो सरकारलाई तपाईँहरूले चाहिँ यसरी चाहिँ अब अवरोध पुर्याएर उसले गर्न खोजेको समृद्धिको नारा चाहिँ अब कसरी सफल होला र? तपाईँ
समृद्धिको नाराको बारेमा राज्य पक्षबाट र सत्ता पक्षबाट व्यक्तिले समृद्धिको नारा कस्तो छ भन्ने तपाईँको धेरै चाहिँ कमेन्टहरू सुन्दै आउनुभयो होला तपाईँहरूले।
कतिले भन्छन् भने यो दुई तिहाई सरकारलाई एकचोटि हेरौँ न त हामी पनि, 5 वर्षपछि त फेरि फेर्न सकिन्छ नि त।
त्यो दुई तिहाईको सरकारको चरित्र, मनसाय र प्रवृत्तिलाई चाहिँ जनताले हेर्दै आएको अवस्था छ। समाजमा हरेक वर्ग यो सरकारबाट त्रसित छ। कसैले पनि यो सरकारले राम्रो गरेको भने केही चाहिँ सरकारका पक्षहरू र सरकारसँग लाग्ने फाइदा लिने व्यक्ति बाहेक सबै चाहिँ सरकारको विरोधमा छ। भनेपछि यो सरकारको समृद्धिको नारा के छ भने यो सरकारमा जुन पार्टी छ उसको कार्यकर्ताको समृद्धिको नारा हुन सक्छ कि, तर बहुसंख्यक जनताको समृद्धिको नारा हुन सक्दैन। त्यो भएर यो सरकारको जुन आयु भन्नुहुन्छ, यो सत्ताको आयु धेरै छैन, किनकि बहुसंख्यक जनताहरू र सीमान्त समुदायहरूले आफूले कसरी चिट गरिएको छ, कुन कुन तरिकाबाट आफू अहिले चाहिँ शोषित यत्रो वर्षौँ सयौँ वर्षदेखि शोषित हुँदै आएको अवस्थामा अब सीमान्त समुदायहरू एक भएर राज्य सत्तामा कब्जा गर्नु पर्छ भनेर अध्ययनमा पुगेको छ। त्यो भएर यो सत्ताले थ्रेट छ।
प्रधानमन्त्री त आफू त 2/3 सरकारमा चाहिँ होइन आफूले राज गरिरहेको भन्नुहुन्छ, मलाई चाहिँ कसैले डगमगाउँदैन, फेरि छिमेकी राष्ट्रको पनि सहयोग छ भन्नुभएको छ होइन। फेरि छिमेकी राष्ट्रमा पनि अहिले के भइरहेको छ भने काश्मीरको मुद्दामा लिएर जस्तो सङ्घीयताको 70 वर्षको जुन अभ्यासमा जुन काश्मीरको विवादलाई अहिले चाहिँ जुन केन्द्र पक्षले चाहिँ अब सङ्घीयता खोजिदिएको छ भनेपछि त्यहाँको एक किसिमको राजनीतिले नेपालको राजनीतिमा पनि फेरि त्यस्तै किसिमको चाहिँ त्यो त्यहाँको बाछिटो आएको हो कि तपाईँलाई कस्तो लाग्छ त्यो?
यस्तो हो, फेडरलिजमको कन्सेप्टमा जानुहुन्छ भने प्रिन्सिपल जुन युनिभर्सल प्रिन्सिपल जुन फेडरलिजमको छ त्यो नेपालले एडप्ट गरेको छैन।
र पनि फेरि पहिले नै अब जस्तो यस्तै किसिमको सङ्घीयता पनि अब विरूपको सङ्घीयता भन्छन् कसैले, नक्कली सङ्घीयता भनिराखेका छन्।
हजुर हजुर,
समावेशीको मुद्दामा पनि अहिले पछाडि परेको जस्तो समानुपातिको समावेशीको कुराहरू पनि अहिले फेरि राज्यले चाहिँ आफ्नो पुरानो निर्णयलाई पनि फिर्ता गरेको छ भने यी यावत भारतमा मोदीले गरेको राष्ट्रवादको नारा, नेपालका राष्ट्रवादका नारा चाहिँ अहिले हाम्रो केपी शर्मा ओली गरिराख्नु भएको छ। भने यो असरले तपाईँको जुन भइराख्नु भएको छ नि, जनताले यसरी आन्दोलन गर्दै एक दिन सरकार चाहिँ डगमगाउँछ भने सम्भव होला तपाईँलाई लाग्छ यस्तो?
बिल्कुल सम्म किन हुन्छ भने अति राष्ट्रवादको जुन प्रिन्सिपल छ तपाईँको, अति राष्ट्रवादलाई जहिले पनि शत्रु जन्माउँछ। एउटा इनसाइड शत्रु हुन्छ, एउटा आउटसाइड शत्रु हुन्छ, आन्तरिक र बाह्य शत्रु हुन्छ।
आन्तरिक र बाह्य शत्रुहरू भनेपछि बाह्य शत्रु को भयो?
भनेपछि बाह्य शत्रुको रूपमा चाहिँ राज्यले बाहिरी रूपमा देखाएको इन्डियालाई हो। त अहिले पनि नेपालमा अहिलेको सत्ता पनि बाहिरी रूपमा इन्डियालाई चाहिँ शत्रुको रूपमा देखाइएको छ, तर आन्तरिक रूपमा चाहिँ उसले के गर्छ भने मधेसलाई चाहिँ शत्रुको रूपमा चाहिँ परिचालित गरेको छ।
पहिला सुन्छ त्यति बेला सुन्छ, अहिले पनि
तर उनीहरूलाई के छ भने त्यो शरणम गच्छामीको प्रिन्सिपलले चाहिँ उसकै चाहिँ त्यो खुट्टामा गएर चाहिँ उभ्ने चाहिँ सरकारको रणनीतिको बारेमा हामीले थाहा नभएको होइन, उनीहरूमै आडमा गएर चाहिँ सत्ता चलाउने चाहिँ काम गर्छन्। त्यो भएर मैले भन्नको नेपालभित्र जुन अतिराष्ट्रवादको प्रिन्सिपल छ त्यो अतिराष्ट्रवाद जुन देशको जुन अहिलेको जुन सिनारियो, वर्ल्डको सिनारियो छ, केही समयसम्म एक्जिस्ट गर्छ, तर त्यसले स्थायित्व पाउन सक्दैन कि त्यसबाट जनता फेडअप हुन्छ र सरकार र सत्ता दुइटै परिवर्तन हुन्छ।
यो अलायन्स गरेर यतिसम्म पुर्याउनु भयो होइन। भनेपछि तपाईँहरूले जुन अलायन्स गर्दै भनेपछि मधेसी समुदाय छ, आदिवासीजनजाति समुदाय छ, दलित छ होइन, अपाङ्गता सबै समुदाय मिलाएर तपाईँको एउटा चाहिँ एकीकृत आन्दोलन गरिराख्नु भएको छ। भनेपछि सरकारले यो एकीकृत आन्दोलनको जुन मुद्दालाई कहिले सम्बोधन गर्ला अथवा नगर्ला, अब तपाईँको एउटा चाहिँ हाइपोथेसिस के छ?
यस्तो छ, यसलाई एकीकृत आन्दोलनको रूपमा भन्दा पनि हामीले कुनै अलायन्स चाहिँ के छ भने बनाउने जुन तपाईँको प्रश्नको कन्सर्न हो त्यो नेचुरल अलायन्स हो, आफै बनेको हो कि त्यो अटोमेटिक बनेको हो र बाहिरबाट देखियो होइन।
अनौपचारिक रूपमा त गरिराख्नु भएको छ, आफै बनेको बाहिरबाट देखिँदा त्यो देखियो।
त्यो भएर के छ भने यो नेचुरल किन बन्यो भने मैले अघि नै प्रश्न तपाईँले प्रति प्रश्न गरेँ कि जुन नेचुरल रूपमा आफू ठगिएको जुन महसुस चाहिँ यो संविधान जारी भएको जुन धरातल थियो, जुन धरातलमा बहुसंख्यक जनता सङ्घर्ष गरेर शहादत प्राप्त गरेर यत्रो जो तीनवटा चाहिँ त्यो के छ भने जनआन्दोलनहरू भएर उनीहरूले जुन परिवर्तन खोज्यो र आफ्नो अधिकार र आफ्नो चाहिँ अधिकारलाई स्थायित्व खोजेको थियो, त्यो सरकारबाट र यो सत्ताबाट चाहिँ पुरा भएन। भनेपछि यो ठगिएको जुन समुदाय छ त्यो चाहिँ अहिले कन्सियस भएको छ कि हामीलाई निरन्तर रूपमा यिनीहरूले डिभाइड एन्ड रुल्सको प्रिन्सिपलमा बाँड्दै जाने र सत्ता कब्जा गर्ने र हामीलाई बहुसंख्यक जनतालाई सत्ताबाट बाहिर राख्ने जुन खेल छ त्यो सम्झेको छ, त्यो बुझ्दै आएको छ। त्यो भएर के छ भने राज्यले यदि सुन्दैन भने त्यो दिन पनि आउँछ राज्यले यति ठुलो धमाका हुन्छ कि राज्यले स्वतः उठ्छ के। त्यो भएर त्यो धमाका नहोस् भन्न हामी चाहेको हो। बहुसंख्यक जनताको अधिकारको स्थायित्व होस्, उनीहरूको प्रतित्व होस्, सबैको साझा नेपाल होस् भनेर हामी चाहेको हो।
भनेपछि सीमान्तकृत समुदायहरूको चाहिँ आवाजलाई राज्यले चाँडै सम्बोधन आफूले समस्याको रूपमा बुझेर सम्बोधन गर्यो भने यस्तो किसिमको आउने दुर्घटनाहरू नघटोस् भनेर तपाईँहरूले एउटा चाहिँ
बिल्कुल होइन, बिल्कुल बहुसंख्यक जनताले हामीले चाहिँ कहिले के छ भने तब अराजकता उच्छृङ्खलता हामीले चाहेको छैनौँ। हामीले यो देशमा हाम्रो लगानी, हामीले कसैसँग भिख माग्नुपर्ने अवस्था छैन। हाम्रो जुन भागीदारी हिस्सेदारी छ त्यो हामीलाई चाहियो। हामीले कसैसँग लिन खोजेको होइन, हाम्रै छ, हामीलाई चाहियो। त्यसको लागि राज्यले यदि दिँदैन भने सङ्घर्ष हुन्छ, सङ्घर्षको अर्को पाटो छैन, सडक सङ्घर्ष हुन्छ, सदन सङ्घर्ष हुन्छ र भोलिका दिनमा आवश्यकता पऱ्यो भने धमाका पनि हुन्छ।
हस्, तपाईँलाई अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
त्यसो भने यो पहिलो पटक यो भएको कारणले पञ्चायती शासन व्यवस्थामा जस्तै मूर्ति जारी गरेर चाहिँ घरमा झन्डा झुन्डाऊ, खुसियाली मनाऊ,